नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ जुम्लाको। जुम्लामा राप्रपा नेपालका कार्यकर्ता पक्राउ। जुम्लामा धर्मनिरपेक्षताको खारेज माग गर्दै आन्दोलनमा उत्रिएका राप्रपा नेपालका 12 जना नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। जुम्ला खलङ्गा बजारमा धर्मनिरपेक्षता लेखिएका ब्यानर पम्पलेट जलाउँदै गर्दा राप्रपा नेपालका नेता तथा कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। राप्रपा नेपाल जुम्लाले स्वतन्त्रपूर्वक गरिएको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेको भन्दै गम्भीर ध्यानाकर्षण गरेको जनाएको छ। राप्रपा नेपालका युवा नेता अनुप थापाले प्रहरी नियन्त्रणमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्तालाई तत्काल रिहाईको माग गर्नुभएको छ। पक्राउ पर्नेहरूमा पार्टीका केन्द्रीय सदस्य धनबहादुर थापा, जिल्ला कार्य समिति जुम्लाका सचिव श्रीकृष्ण बुढा र प्रवक्ता अङ्गद प्रसाद देवकोटा लगायतका नेता तथा कार्यकर्ता रहेका छन्। कार्यक्रममा अर्को खबर रहेको छ, पब्जी खेल प्रतिबन्ध कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश जारी। सर्वोच्च अदालतले अहिलेको बहुचर्चित अनलाइन खेल पब्जीलाई तत्काल प्रतिबन्ध नलगाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको एकल इजलासले पब्जी खेलमाथि तत्काल प्रतिबन्ध नलगाउन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेशमा पब्जी खेल आधारभूत रूपमा मनोरञ्जनात्मक प्रकृतिको र आम रूपमा प्रसारण भई आएको खेल हो भन्ने तथ्य प्रस्तुत हुन आएको पाइयो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका संवैधानिक प्रदत्त मौलिक हकको दृष्टिले यस प्रकारका सामग्रीहरू उप प्रतिबन्ध लगाउने कानुन उचित र तर्कसंगत हुनुका साथै त्यस प्रकारको कानुनले प्रदान गरेको अख्तियारीको औचित्यपूर्ण र विवेकसंगत प्रयोग भएको हुनु वाञ्छनीय हुन्छ भनिएको छ। सर्वोच्चले पब्जी खेलमाथि प्रसारणमा रोक लगाउन स्वीकृति दिने जिल्ला अदालत काठमाडौँको 2075 चैत्र 27 गतेको निर्णय समेत कार्यान्वयन नगर्न आदेश दिएको छ। पब्जीले गर्दा बालबालिकाहरूमा नकारात्मक असर परेको भन्दै प्रहरीमा उजुरी गरेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुरोधमा नेपाल दूरसञ्चार प्राधिकरणले प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्राधिकरणले बिहिबार नै इन्टरनेट सेवा प्रदायकहरूलाई पब्जी खेल बन्द गर्न निर्देशन दिएको थियो। सरकारले लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा अधिवक्ताहरू प्रवीण सुवेदी, विकास थापा, अनुराग सुवेदी, सुभाष पाठक, रितेश पौडेल, बिना रिमालले संविधान प्रदत्त मौलिक हक विरुद्ध सरकारले प्रतिबन्ध लगाएको भन्दै रिट निवेदन दर्ता गराउनु भएको थियो। कार्यक्रममा अर्को खबर रहेको छ, दैलेखका कारागार बन्दीहरूलाई कदर पत्र। दैलेखका कारागारका बन्दीहरूलाई प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाले कदर पत्र प्रदान गर्नुभएको छ। कारागार हाताभित्र बन्दीहरू आफैले श्रमदान गरेर खेल मैदान, मन्दिर निर्माण, पुस्तकालय स्थापना र पर्खाल बनाएका कारण उनीहरूको प्रोत्साहनका लागि कदर पत्र प्रदान गरिएको हो। गएको तिहारमा कारागारभित्रै देउसी भैलो खेलेर जम्मा भएको 12,000मा कारागार प्रमुख जितबहादुर खत्रीको प्रयासमा नारायण नगरपालिकाको 1 लाख अनुदान तथा अन्य शुभेच्छुकहरूको सहयोग र बन्दीको श्रमदान समेत गरी करिब 11 लाखको लागतमा सरस्वती मन्दिर र खेल मैदान निर्माणमा जुटेका सबै कैदी बन्दीलाई कदर पत्र दिएको हो। 6 महिना लगाएर बनाइएको खेल मैदान र मन्दिरको शुक्रबार उद्घाटनका क्रममा प्रमुख जिल्ला अधिकारीबाट पाएको यो कदर पत्रले कैद मिना पाउने आशा पनि रहेको बन्दीहरूको धारणा रहेको थियो। बन्दीहरूलाई 5 वर्ष अघि नयाँ भवनमा सारिएपछि जिल्ला बाहिरबाट आएका कैदीहरूका उच्छृङ्खलताले कारागारभित्र आपसमा पटक पटक कुटाकुट हुने, मानवाधिकारवादी वा अदालत तथा प्रशासनबाट कारागार अनुगमन जानेहरूसँग आक्रोश पोख्ने बन्दीहरूले अहिले रचनात्मक काम लागेपछि बन्दीहरूमा सुधार आएको छ। पुस्तकालय र नियमित योग अभ्यासले सकारात्मक सोच अभिवृद्धि गराएको र बन्दीहरू आफैले गएको तिहारमा देउसी भैलो खेलेर मूर्ति ल्याएर पुज्ने बताएपछि मन्दिर र खेल मैदान बनाउन समेत सफलता मिलेको बन्दीका नायिके मानबहादुर नेपालीले बताउनुभयो। कारागार प्रमुख खत्रीले बन्दीहरूलाई शान्त र संयमित बनाउन स्थानीय प्रशिक्षकहरू झिकाएर बिहान व्यायाम गराउने, दिउँसो पुस्तक तथा पत्र पत्रिका पढ्ने व्यवस्था तथा सुधार गृह पुस्तकालयको स्थापना गरेपछि बन्दीहरूमा सुधार आएको नागरिक समाजका संयोजक अधिवक्ता खड्गबहादुर सिजापतिको विश्लेषण छ। बन्दीहरू योग अभ्यास गर्ने, भलिबल खेल्नेका साथै मन्दिरमा पूजा अर्चना पनि लाग्ने गरेकाले उनीहरू दैनिक बदलिएपछि कैद भुक्तान गरिसकेपछि समाजमा पुनर्स्थापनाका लागि पनि सजिलो हुने जिल्ला प्रहरी कार्यालयका इन्चार्ज प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलको विश्वास छ। खबर दिनभरकोमा अन्तिम खबर लिएका छौँ। चन्द समूहका मध्यपश्चिम सैन्य विभाग प्रमुख सहित 3 जना पक्राउ।
प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका दुई केन्द्रीय सदस्यसहित एक जिल्ला जनसरकार प्रमुखलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले तुलसीपुर क्षेत्रबाट नेकपाका केन्द्रीय सदस्य एवं केन्द्रीय सदस्य तथा न्याय विभाग प्रमुख चुडामणि ओली, मध्यपश्चिम कमान्डको सैन्य विभाग प्रमुख चन्द्रबहादुर खड्कासहित रोल्पा जनसरकार प्रमुखलाई पक्राउ गरेको छ। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका तिनैजना संगठनको विस्तारको क्रममा रहनु भएको थियो। प्रहरीले उहाँहरूको साथबाट केही दस्तावेज पनि बरामद गरेको छ।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।